दर्शकवृन्द नमस्कार। म यति बेला जापानमा रहेको एउटा पार्कमा आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ जापानको पार्कमा यस्तो बिरुवाहरू लगाएर यहाँ खेल्न आउने मान्छेहरूलाई यहाँ छुट्टीको समयमा आफ्ना छोराछोरी लिएर यहाँ प्रायः गरेर शनिबार आइतबार छुट्टी खेलाइरहनु भएको छ। यस्तो छ यहाँको दृश्य। एकदम व्यवस्थित रूपले बनाइएको छ। यसरी पार्कमा यी पोलमा एउटा घडी पनि राखिएको छ। तपाईँलाई म देखाउन चाहन्छु। यहीँ नजिकै एउटा टोयलेट छ। यहाँ यसरी यो हेर्नुहुन्छ, यी घडी छ। हेर्नुहोस् यस्तो छ। यहाँ यी बच्चा बच्चीलाई खेलाउने यस्ता चिजहरू बनाइएका छन्, एक्सर्साइज गर्ने चिजहरू बनेका छन्। यहाँ बच्चा बच्चीहरूलाई यो हाम्रो देशमा अथवा हाम्रो नेपालमा कहीँ पनि यस्तो पार्क देख्न पाइँदैन। यो बस्तीको बिचमा यस्तो ठुलो पार्क बनेको छ। यस्तो बच्चा बच्चीलाई खेल्ने यस्ता यी चिजहरू, रोमान्टिक बच्चाहरू यो देखेर एकदम रमाउने गर्दछन्। यस्तो बिचमा बस्ने कुर्ची, यस्तो बेन्चीहरू बनाइएको छ। लाइटको त्यस्तै व्यवस्थापन छ। हेर्नुहोस्, यसरी बिचबिचमा फुलहरू लगाइएको छ। बिचमा यसरी पिउने धारा पानी, यो माथि यस्तो पिउने धारा, यसलाई यसो खोलेर पिउन मिल्छ। त्यसपछि यतापट्टि हेर्नुहोस्, यतापट्टि यो हात खुट्टा धुने, मुख धुने, गर्मी भएपछि अथवा केही फोहोर मैला भएपछि धुने धाराहरू यसरी हेर्न सक्नुहुन्छ। यहाँ कस्तो राम्रो व्यवस्थित तरिकाले बनाइएको छ। यो ठाउँमा को ठाउँमा सोलर पनि राखिएको छ, लाइट हेर्न सक्नुहुन्छ। यसरी बाटो कति सफा सुग्घर छ। यहाँ चाहिँ मान्छेहरूले एकदम सफा सुग्घर केही एउटा चिम्टा लिएर, एउटा प्लास्टिक लिएर यहाँ वरपरका स्थानीय बासिन्दाहरू चाहिँ सफा गरिरहनुहुन्छ। ल हेर्नुहोस्, यस्तो खेल मैदानहरू बनेको छ। बस्नलाई क्या आनन्द छ। यस्ता बोट वृक्षहरू, यस्तो अनेक थरीका वृक्षहरू लगाइएको छ। यहाँ पार्कमा काम गर्ने कर्मचारीहरू खटाइएको छ, देख्न सक्नुहुन्छ हजुर। यसरी यहाँ ल्याएर कुकुर लिएर यहाँका स्थानीय बासिन्दाहरू कुकुर लिएर डुलाउन आउँछन् र कुकुर डुलाउने, खेलाउने, आफूले एक्सर्साइज गर्ने, दौड्ने, घुम्ने कामहरू गर्छन्। यस्तो रोमान्टिक छ। अब यस्तो चिजहरू तपाईँहरूले हामीले पनि हाम्रो सरकारलाई अथवा हामीले वार्डमा हुन्छ, नगरपालिकामा हुन्छ, महानगरपालिकामा हुन्छ, एउटा सम्झाउनु पर्छ। चाहिँ अरू अरू देशहरूमा चाहिँ यसरी राखिएको हुन्छ, हामीले पनि यो व्यवस्था गर्नुपर्छ भनेर चाहिँ बेला बेलामा घचघचाइरहनुपर्छ। र त्यहाँको सरकारले त्यहाँको प्राय गरेर अझ सहरी क्षेत्रमा त यो गाउँघरमा त बरु अलिअलि आफ्नो जग्गा जमिन पनि हुने गर्छ। जग्गा जमिन हुने ठाउँमा त अरू मान्छेहरू खेल्ने, बस्ने, हिँड्ने, डुल्ने पनि गर्छन्। त्यस्तो गाह्रो छ। यसरी जापानिज बहिनीले कुकुर लिएर हिँडेकी छन्। सो यो बिचमा घर बनेको छ। यो यहाँको पार्कको एउटा कर्मचारीहरू बस्ने, माथि चाहिँ यहाँ आउने पार्कमा आउनेहरू त्योहरू बस्ने ठाउँ हो। यहाँ भेन्टिलेसन छ। यहाँबाट विभिन्न पेय पदार्थहरू राखिएको छ। पेय पदार्थहरू यहाँबाट निकालेर पिउन मिल्छ। यो बोतलहरू राख्ने बनाइएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द हजुरहरूले। यो जापानमा यस्तो छ भनेर हुन्छ। दर्शकवृन्द, अहिलेलाई म यत्तिकै, फेरि फेरि यस्तो भिडियो लिएर आउने गर्छु। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद यहाँहरू सबैलाई।